मलाई एकजना साथीले चाहिँ भन्नुभएको थियो कि यो बोल्दाखेरि फिडब्याक दिनुभएको थियो होइन, यो है है भन्ने कुरा चाहिँ अलिकति कम गर्नुहोस् भनेर होइन। तर अब बोल्दा बोल्दै बोल्दा बोल्दै बोल्दा बोल्दै त्यो कमै गर्न नसक्ने कि है भन्न आइहाल्दो रहेछ कि है। त्यो कारणले गर्दा ल हेर फेरि पनि गाह्रो छ गाह्रो छ, तर पनि कोसिस गरिराखेको छु है। फेरि है है यस्तो छ अनि बानी यस्तो छ अनि कसरी चाहिँ हुन्छ त मिनिमाइज। Anyway guys, I'm trying my best है।
कन्टिन्युसली रफ्तार एउटै छ, स्पिड एउटै छ, इनर्जी उस्तै छ, इच्छा आकाङ्क्षा जोस जाँगर उस्तै छ। यो सबै कुराहरू यो then जुन चाहिँ छ यो हजुरहरूको then हो है। धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरहरूलाई। जति धन्यवाद दिए पनि मैले चाहिँ इनफ छैन गाइज। हेलो एन्ड नमस्कार सबैजनालाई, गुड मर्निङ एभ्रिवान। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। हजुरहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। हाम्रो चाहिँ अहिले हामी 137 दिनमा पुगिसकेका छौँ, 35 36 37 है। 35को भिडियो एकदमै बवाल भएको छ। फ्राइडे टाइम पनि प्रशस्त थियो, त्यो हिसाबले मजाले बनाएको छु। दोहाको एउटा लुकेर बसेको चाहिँ नि ब्युटीलाई चाहिँ नि देखाउने कोसिस गरिरहेको छु, दोहा कतारा है। सो गएर हेरेर सल्लाह सुझाव प्रतिक्रिया पनि दिनु होला भन्न चाहन्छु। र आजको भिडियो सुरुवात गर्दैछु। आज तपाईँहरूलाई थाहै छ सन्डे है, मेरो ड्युटी स्टार्ट भयो। र गाइज म जाँदैछु आज इजदान वाक्रा। अलिकति मेरो चाहिँ म बसेको अलसादबाट अलिकति टाढा छ, इजदान वाक्रा मल जाँदैछु है। र बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरहरूलाई म चाहिँ एज युजुअल देखाउने नै छु। अहिलेसम्म साथ सहयोग सपोर्ट गर्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जति पनि साथीभाइहरू नयाँ हुनुहुन्छ, मेरो च्यानलमा भिडियो हेर्नु भएको छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर चाहिँ जोडिनु होला भन्न चाहन्छु है। सो आजको मोटिभेसन कोट्स के छ भन्दाखेरि गाइज, अब सदा तपाईँलाई थाहै छ एभ्री डे मैले मोटिभेसन कोट हालिरहेको हुन्छु है। हजुरहरूलाई मोटिभेट गर्ने मेरो चाहिँ एउटा रहस्य, एउटा चाहिँ कोसिस जारी रहनेछ। आजको मोटिभेसन कोट्स के छ भन्दाखेरि चाहिँ नि स्टे कन्सिस्टेन्ट when bored भनेको छ है। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ हामी जति लेजी भए पनि है, जति चाहिँ हामीलाई चाहिँ अल्छी लागे पनि हामी चाहिँ कन्टिन्युसली चाहिँ हाम्रो निरन्तर कार्यमा अगाडि बढ्दै जानुपर्ने हुन्छ कि सक्सेसको लागि है। किनभने अल्छी लाग्यो, टायर्ड भइयो, थकाइ गर्नुहोस्, अलिकति थकाइ मेट्नुहोस्, तर नरोकिनुहोस् के, गन्तव्यबाट नरोकिनुहोस्, हिँड्न नछोड्नुहोस्, कन्टिन्युसली हिँड्नुहोस् भन्न खोजेको हो है। त्यो गऱ्यो भने मात्रै के हुन्छ त, सक्सेसफुल हुने चान्सेस हाई हुन्छ। यदि हामी हिँड्नै छोड्यो भने त सक्सेसफुल हुने कुरै भएन होइन। त्यो कारणले गर्दाखेरि बाटोमा चाहिँ नडगमगाइकन अगाडि सिधा मजासँग चाहिँ हिँड्नु होला। जे कार्य गर्दै हुन्छ, जसो गर्दै हुन्छ, त्यो सबै कार्यहरू चाहिँ राम्रोसँग चाहिँ आफ्नो चाहिँ फुल फोकस डेडिकेसन चाहिँ होइन दिएर चाहिँ अगाडि बढ्नु होला भन्न चाहन्छु है। सो आजको मोटिभेसन पनि सुनिसक्नुभयो, आजको डे पनि सुनिसक्नुभयो र आज म जाँदैछु इजदान वाक्रा गाइज। बाँकी कुरा के हुन्छ कसो हुन्छ एज युजुअल हजुरहरूलाई देखाउने नै छु। स्टे ट्युन भन्न चाहन्छु सबैजना है। आफ्नो राम्रो केयर गर्नुहोला। Let's get started guys, have a good day ahead. सबैजनालाई शुभकामना दिन चाहन्छु। Happy days guys. Alright, let's go.
Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ बाहिर निस्किसकेको छु ड्युटीको लागि। तपाईँहरूलाई थाहै छ आज म जाँदैछु इजदान वाक्रा है, इजदान वाक्रा जाँदैछु गाइज। इजदान वाक्रा जाँदाखेरि पनि म मेट्रोमै जाने गर्छु है। लगभग तपाईँहरूलाई थाहै छ जहाँसम्म मैले 90% है, almost 90% of my travels guys I am doing with metro है। देख्न सक्नुहुन्छ गाइज, म चाहिँ मेट्रो स्टेसनमा आइसकेको छु। यो हो अलसादको मेट्रो स्टेसन है। एकदमै घाम लागिरहेको छ अहिले चाहिँ, घाम चरक्क चर्किरहेको छ। बिहान बिहान घाम लागिरहेको छ, देख्न सक्नुहुन्छ। पनि अलिअलि पसिना आइसकेको छ, त्यहाँबाट यहाँबाट पसिना आइरहेको छ है। So yes guys, let's go. म जाँदैछु मेट्रोबाट। म चाहिँ अलसादमा गोल्ड लाइनमा छु गाइज होइन। गोल्ड लाइन हाम्रोमा टोटल अब मेन लाइन भनेको तिनवटा लाइन छ, गोल्ड, ग्रिन अनि त्यसपछि रेड है। सो म जानुपर्ने हुन्छ रेड लाइनमा all the way Wakra station. So Wakra स्टेसनबाट गइसकेपछि त्यहाँबाट फ्री बस लाग्छ अनि त्यो फ्री बसमा फेरि मलको इन्ट्रान्ससम्म चाहिँ बस जान्छ गाइज है। That's how we can travel. हजुरहरूले देखिसक्नु भएको छ, म धेरैचोटि मैले चाहिँ भिडियोहरू बनाइरहेको छु। म जता गए पनि जे गरे पनि हजुरहरूलाई मैले भिडियो बनाएर हालिराखेको हुन्छु, ताकि तपाईँहरूलाई यहाँ बस्ने साथीभाइहरूलाई सजिलो होस्। यदि अलसादको तपाईँ बस्नुहुन्छ भने अथवा कतारको जुन कुनै ठाउँमा भयो भने हजुरलाई चाहिँ सजिलो हुने भइहाल्यो। र नेपालमा बस्ने साथीभाइहरूलाई पनि कसरी चाहिँ ड्युटी जान्छन् मान्छेहरू, यहाँ बस्ने एभरेज मान्छेहरू अहिले चाहिँ म्याक्सिमम् मान्छेहरूले मेट्रो युज गरिरहेको हुन्छ।
जबबाट मेट्रो आयो तबबाट म्याक्सिमम् मान्छेहरूले मेट्रो युज गरेर हुन्छन् अहिले, किनभने सजिलो छ, कन्भिनियन्ट छ। 2 रियालमा जान अनि 2 रियालमा आउन, 4 रियालमा एक दिनको काम सकिन्छ होइन। त्यही 4 रियाललाई चाहिँ ट्याक्सी गर्ने हो भने तपाईँको लगभग 30-40 रियाल खर्च हुनसक्छ है। सो एकदम कस्ट फ्रेन्डली पनि भयो, प्लस टाइम फ्रेन्डली पनि भयो, किनभने थोरै अगाडि चाहिँ आउनु पऱ्यो होइन, प्रिपेयर चाहिँ हुनु पऱ्यो, तर it's so worth it guys है। So worth it travelling metro guys, right? Stay tune. देख्न सक्नुहुन्छ गाइज, म चाहिँ मेट्रो स्टेसनमा आइसकेको छु, जाँदैछौँ वाक्रातर्फ। देख्न सक्नुहुन्छ गाइज, हामी चाहिँ अहिले जाँदैछौँ वाक्रातर्फ है। मेट्रोको लिक यस्तो हुन्छ, देख्न सक्नुहुन्छ है। अब हामी चाहिँ अर्को स्टेसनमा जाँदैछौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो स्टेसन चाहिँ त्यहाँनिर चाहिँ छ। यस्तो किसिमको चाहिँ हुन्छ लिक, हेर्नुहोस् है। मेट्रो स्टेसनबाट आउट भइसकेपछि तपाईँ लिनुपर्ने हुन्छ right side for the free bus guys. There are so many bus, okay. So the bus number 133, त्यो बसमा चाहिँ तपाईँ चाहिँ जानुभयो भने you can reach Ezdan Wakra mall है त। तर हावा चलिराखेको छ, देख्न सक्नुहुन्छ गाइज है। ल हेर्नुहोस्, यहाँनिर यस्तो घाममा पनि साथीभाइहरूले यसरी चाहिँ मेहनत गरेर काम गरिराख्नु भएको छ। Amazing amazing amazing. It's not easy guys, job is not easy है, स्पेसली मिडल इस्टमा। अब यो 2-4 महिना भगवान्ले उहाँहरूको रक्षा गरून्। Let's go guys. So we have to wait for a while है। अब हामी एकैछिन वेट गर्नुपर्ने हुन्छ। आउन त आयो एउटा बस 132, तर यो अर्को साइडमा जान्छ। यहाँ जान नि हुन्छ, तर हिँड्न पर्छ अलिअलि। म चाहिँ वेट गर्छु 133लाई। Let's sit for a while guys.
Alright guys, देख्न सक्नुहुन्छ अब हामी जाँदैछौँ इजदान मलतर्फ है। बसबाट, फ्री बस हो गाइज, यसमा पैसा लाग्दैन, कार्ड मात्रै चाहिँ पन्च गऱ्यो भने हुन्छ है। जति पनि बसहरू छन् यो सबै फ्री हो। र उतापट्टि देखेको ब्लू कलरको जुन छ बस छ, ग्रिन स्काई ब्लू टाइपको, यो यसमा चाहिँ पैसा लाग्छ है त, यसमा चाहिँ पैसा लाग्छ, अरू बसमा लाग्दैन है त guys. So let's go, let's go, let's go. यतापट्टिका घरहरू हेर्न सक्नुहुन्छ गाइस है, यस्तो सानो सानो हुन्छन् होइन, यस्तो सानो सानो हुन्छन्, तर यहाँभित्र जाने हो भने चाहिँ पुरै बवाल तरिकाले सजावटहरू है, एकदमै चाहिँ राम्रो हुन्छ। हेर्दाखेरि बाहिरबाट सानो भयो भने जिरे खुर्सानी जस्तो हुन्छ।
राइट गाइज, देख्न सक्नुहुन्छ म चाहिँ यो बसमा आएको थिएँ र बस अब जाँदैछ र देख्न सक्नुहुन्छ बिहानको चाहिँ मौसम पनि यस्तो किसिमको चाहिँ छ। यो चाहिँ हो वाक्रा हस्पिटल गाइज है, वाक्रा हस्पिटल हो। र अहिले म चाहिँ समय मिल्यो भने र मेरो ब्रेक टाइममा हजुरहरूलाई आएर यतापट्टि देखाउने छु। यो ब्रिजभन्दा उतापट्टि गएर एकदम राम्रो वातावरणहरू पनि छ त्यहाँ है। अब अहिले जाँदैछु म मलभित्र गाइज है। यो चाहिँ हो इजदान मल, देख्न सक्नुहुन्छ। यो चाहिँ के होला तपाईँहरूलाई थाहा छ कि थाहा छैन गाइज? थाहा छ भने भन्नु होला। No, it's recording. Thank you. All good? Very hot, no? उहाँले जोक गर्नुभएको थियो, रेकर्डिङ भएको छैन, तर यहाँ कालो देखिन्छ नि त घामले राम्रोसँग देखिँदैन, त्यो भएर हो गाइज है। So alright guys, let's get started है। हाम्रो दिनको सुरुवात गरौँ आज। आशा छ हजुरहरूको दिन पनि शुभ रहनेछ। Let's go guys है त। अनि यो इजदान वाक्राको चाहिँ मलाई यो इजदान वाक्राको अगाडिपट्टिको इन्ट्रान्समा मलाई एकदमै मनपर्ने चाहिँ चिज यो हो गाइज है। देख्न सक्नुहुन्छ, यो चाहिँ मलाई एकदम मनपर्छ। यो जुन यहाँ प्लान्टिङ सजावट गरेर राखेको चाहिँ छ, it's amazing guys है, it's feel so good. So now let's go guys है, let's get started. Alright guys, देख्न सक्नुहुन्छ आज मैले मर्निङमा कफी खाएको थिइनँ र अहिले जाँदैछु म चाहिँ। देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो स्टारबक्समा है। सो यहाँनिर हाम्रो स्टारबक्स छ। अब स्टारबक्समा गएर कफी खाउँ, त्यसपछि बाँकी कुराहरू गर्दै गरौँला है त guys. Alright, let's go. Guys, देख्न सक्नुहुन्छ अहिले म चाहिँ यहाँ स्टारबक्समा, इजदान वाक्राको स्टारबक्समा आएर चाहिँ डबल सर्ट व्हाइट मका खाँदैछु है। किनभने तपाईँलाई थाहै छ मैले आज बिहान मर्निङमा चाहिँ कफी खान पाएको थिइनँ होइन, त्यो कारणले गर्दा। अमेजिङ गाइज, अमेजिङ फिलिङ्स है। देख्न सक्नुहुन्छ म चाहिँ यहाँ स्टारबक्समा छु है। मलाई एकजना साथीले चाहिँ भन्नुभएको थियो कि यो बोल्दाखेरि फिडब्याक दिनुभएको थियो होइन, यो है है भन्ने कुरा चाहिँ अलिकति कम गर्नुहोस् भनेर होइन। तर अब बोल्दा बोल्दै बोल्दा बोल्दै बोल्दा बोल्दै त्यो कमै गर्न नसक्ने, किन है भन्न आइहाल्दो रहेछ कि है। त्यो कारणले गर्दा ल फेरि पनि गाह्रो छ गाह्रो छ, तर म कोसिस गरिराखेको छु है। फेरि है आयो, यस्तो छ अनि बानी यस्तो छ, अनि कसरी चाहिँ हुन्छ त मुनि मानिस। Anyway guys, I'm trying my best है। कुनै पनि ह्याबिट लागिसकेपछि त्यसलाई चाहिँ प्र्याक्टिस गरेर पनि छोड्न सकिन्छ होइन। तर अब प्र्याक्टिसै गरेन भने चाहिँ छोड्न सकिँदैन। त्यो कारणले गर्दाखेरि छोड्ने कोसिस चाहिँ गर्नुपर्छ, बिस्तारै बिस्तारै चाहिँ हुन्छ।
राइट गाइज, देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ फोटो खिच्ने एकदमै राम्रो पनि ठाउँ छ है। यहाँनिर बसेर चट्ट मान्छेले फोटोहरू खिचिरहेको हुन्छन् है। म पनि खिचाउँ के हो त। राइट गाइज, देख्न सक्नुहुन्छ म चाहिँ जाँदैछु अहिले फुड कोर्टतर्फ खाना खानको लागि है। Let's see के छ आज हाम्रो लागि है। राइट गाइज, देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँबाट चाहिँ अहिले मटन बिरयानी चाहिँ मगाएर चाहिँ आज मटन बिरयानी खान मन लाग्यो धेरै लामो समयपछि है। सो यहाँ हाम्रो पन्जाब रेस्टुरेन्टबाट चाहिँ मैले अब खाँदैछु मटन बिरयानी, देख्न सक्नुहुन्छ है। सट्ट लाएर मटन बिरयानी खाने गाइज आज है त। सो कहिले कहिले सधैँ एकै नाच पनि कहिले के कहिले के हुन्छ, त्यो कारणले गर्दाखेरि आज चाहिँ मटन बिरयानी खान मन लाग्यो गाइज है। So let's go and eat guys. Alright guys, देख्न सक्नुहुन्छ अब चाहिँ हामी मटन बिरयानी खानतिर लागिसकेका छौँ है। सो let's it guys है त। यहाँको चाहिँ मटन बिरयानी एकदमै बवाल हुन्छ, त्यो कारणले गर्दाखेरि हो है। Amazing guys, amazing. Alright guys, देख्न सक्नुहुन्छ यो चाहिँ हेर्दाखेरि पुरै रियल जस्तो देखिरहेको छ त, नाइटको भ्यू जस्तो है। तर यो चाहिँ के हो त, यहाँ मान्छेले बनाएको मेन मेड हो गाइज है। So nice art man, look at that. यो चाहिँ इजदान वाक्रामा चाहिँ छ, यस्तो किसिमको चाहिँ beautiful art man, look at that है, एकदमै बवाल है, अमेजिङ। अलराइट गाइज, सो देख्न सक्नुहुन्छ म भर्खरै खाजासाजा खाएर चाहिँ, खाना खाएर चाहिँ आज मटन बिरयानी खाइयो। त्यो खाएर चाहिँ अहिले म यसो हिँड्दैछु, कम्प्युटर हेर्दैछु के छ कसो छ, मलको चाँजो पाँजो बुझ्दैछु। मल खासै त्यति बिजी छैन आज है, सन्डे पनि भयो, first week of the day होइन, त्यो कारणले गर्दाखेरि सबैजना मान्छेहरू ड्युटी जानुहुन्छ, ड्युटी हुन्छ होइन। अब थर्सडे फ्राइडे स्याटरडे अलिक बिजी हुन्छ, त्यही हो। राइट गाइस, सो अब बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरहरूलाई म देखाउने नै छु।
आज म यो ड्युटी सकिसकेपछि चाहिँ म यो मलको बाहिरपट्टि गएर त्यो वाक्रा हस्पिटलको नजिकैको जुन एउटा जुन एरिया छ त्यो एरिया तपाईँहरूलाई चाहिँ मैले चाहिँ क्याप्चर गर्ने कोसिस गर्नेछु। एकदम राम्रो ब्युटिफुल चाहिँ वातावरणहरू चाहिँ छ है। Amazing guys. Alright, stay tuned guys. Thank you very much. Keep watching, keep loving. Alright साथीहरू, म जाँदैछु अब टोयलेटतर्फ। देख्न सक्नुहुन्छ यो इजदान वाक्रामा यो फन भिल्ला भन्ने एकदमै चाहिँ फेमस बच्चाहरू खेल्ने चाहिँ नि स्टेसन हो है। So amazing guys, so many activities is here है। धेरैभन्दा धेरै चाहिँ बच्चाहरूलाई खेल्ने चाहिँ नि ठाउँहरू छन् यहाँ, देख्न सक्नुहुन्छ। माथि पनि त्यस्तै छ, यता पनि त्यस्तै छ, एभ्रिवेयर अमेजिङ गाइज है। यो चाहिँ ठ्याक्कै इजदान वाक्रामा चाहिँ छ। गेट नम्बर 1बाट माथि आउँदा बित्तिकै तपाईँले चाहिँ देख्न सक्नुहुन्छ। अलराइट गाइज, देख्न सक्नुहुन्छ म चाहिँ ड्युटी सकेर अहिले इजदान वाक्राबाट चाहिँ घरमा जाने तर्फ गरिराखेको छु। र घरमा जानुभन्दा अगाडि तपाईँहरूलाई धेरै पहिलाचोटि नै मैले हजुरहरूलाई भनिरहेको थिएँ, यो ब्रिजको माथिबाट चाहिँ गएर उतापट्टि चाहिँ हस्पिटलको चाहिँ जुन वाक्रा हस्पिटलको चाहिँ जुन एउटा ब्युटिफुल चाहिँ भ्यू जस्तो पार्क जस्तो चाहिँ छ, त्यो तपाईँहरूलाई देखाउन चाहन्थेँ। त्यही भएर चाहिँ आज म finally all the way from there guys, यहाँबाट म चाहिँ सरर जाँदैछु, गएर ऊ पारिबाट फेरि यसरी घुमेर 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 उताबाट चाहिँ बस स्टेसनमा गएर अनि बसमा जानेछु है त guys. Alright, let's go, let's go. यहाँनिर चाहिँ लिफ्ट पनि छैन गाइज है, लिफ्ट छ तर अलिक बिग्रिएको रहेछ कि, त्यही भएर यसरी हिँडेर चाहिँ जानुपर्छ। अलराइट गाइज, देख्न सक्नुहुन्छ यो ब्रिज एकदमै माथि चाहिँ हाइटमा छ, आनन्द आउँछ मौसम है, अमेजिङ मौसम गाइज देख्न सक्नुहुन्छ। अब गर्मी लागिसकेको छ र गर्मीको अब चाहिँ यहाँनिर चाहिँ एकदमै धेरैभन्दा धेरै खजुरहरू चाहिँ पाकिसकेका छन्। खजुरहरू पाक्ने बेला भयो। अब जति धेरै गर्मी भयो त्यति छिटो खजुरहरू पाक्छ यहाँ है त। अहिले म तपाईँलाई देखाउन चाहन्छु सबै खजुरहरू अहिले पुरा भुइँमा नखसोस् भनेर त्यसलाई चाहिँ बाँधेर त्यो थैलाले बाँधेर राखिएको हुन्छ ताकि छिटो पाकोस् र पाकेपछि त्यहीँ खसोस् भनेर है। म हजुरलाई देखाउन चाहन्छु, एकैछिन वेट गर्नु ल, आइसकेको छु म। ल हेर्नुहोस्, राइट गाइज, देख्न सक्नुहुन्छ इजदान मल अल वाक्रा, यो चाहिँ हो इजदान मल अल वाक्रा है। त्यसपछि यतापट्टि जाने चाहिँ अर्को साइडतिर यो चाहिँ हो हस्पिटल। देख्न सक्नुहुन्छ तपाईँले, मैले अघि भनेको थिएँ यो खजुरहरूलाई यसरी बाँधेर राखेको छ है त गाइज। अमेजिङ, ल हेर्नुहोस् यो पार्क ब्युटिफुल। राइट गाइस, यो चाहिँ के को बुटो हो? यो धुपी सल्लाह हो कि के हो? यसो तपाईँहरूलाई चाहिँ थाहा छ भने भन्नु होला, मलाई थाहा भएन। हेर्दाखेरि चाहिँ यसो हेर्दाखेरि धुपी सल्लो जस्तो लाग्दैछ मलाई है। धुपी सल्लो भनेको यो हो कि होइन है? ल हेर्नुहोस् गाइस, सो अमेजिङ, यस्तो किसिमको ठुल्ठुला ढुङ्गाहरू चाहिँ छन् यहाँ, पुरा बवाल तरिकाले चाहिँ राखिएको छ, देख्न सक्नुहुन्छ। अमेजिङ गाइस, अमेजिङ है त। अनि अर्को साइडतिर पनि यस्तै छ, तर म चाहिँ त्यो साइडमा जानुभन्दा तपाईँहरूलाई चाहिँ यो हस्पिटलको भित्रको नजर अलिकति नजर देखाउन चाहन्छु है त गाइस। वाउ, Beautiful, absolutely beautiful guys, amazing. यहाँनिर एकदमै म्याक्सिमम मात्रामा आलोभेरा छ गाइज, देख्न सक्नुहुन्छ यो आलोभेरा हो। आलोभेरा ल हेर्नुहोस्, एकदमै रमणीय वातावरण चाहिँ छ। यो चाहिँ के होला गाइज, तपाईँलाई थाहा छ? यो के हो, के को फल हो यो? हेर्नु त, काला कालो चाहिँ यस्तो लौका जस्तो चाहिँ छ। यो त लौका त होइन, के होला, सिमी जस्तो पनि छ, कालो सिमी जस्तो पनि छ। कालो सिमी त यत्रो बुटो हुने कुरो भएन होइन, केही न केही त होला। देख्न सक्नुहुन्छ यो के को बुटो होला, यति ठुलो बुटो छ यहाँ है। समी जस्तो छ, समी होला, समीको बुटो। यतातिर चाहिँ समीको बुटोहरू एकदमै चाहिँ धेरै मात्रामा पाइन्छ। यो बुटो तल हेर्दाखेरि तपाईँलाई लाग्छ यो मरिसकेको बुटो जस्तो लाग्छ होइन, तल हेर्दाखेरि चाहिँ लाग्छ तपाईँलाई यो एकदमै मर्या होला अथवा यो बुटो त काम छैन होला, सुकिसकेको रहेछ भन्ने जस्तो लाग्छ है। ल हेर्नुहोस्, यस्तो किसिमको छ नि छ, तर चाहिँ यो माथि हेर्नुभयो भने अझै पनि जीवित छ गाइस है, अझै पनि जीवित छ। र तपाईँ देख्न सक्नुहुन्छ म्याक्सिमम मात्रामा चाहिँ यो फलहरू पनि लागिरहेको छ। ल हेर्नुहोस्, डेट्स, ल हेर्नु गाइस, डेट्स पुरा यसरी झुन्डाएर पोको पारेर राखिराखेको छ है त। अलराइट लेडिज एन्ड जेन्टलमेन्स, देख्न सक्नुहुन्छ म चाहिँ यो हजुरलाई यो हस्पिटलको नजर पनि अलिकति देखाउन मन लागेको थियो धेरै पहिलादेखि, र आज फाइनली हजुरलाई देखाउने मौका पाएको छु, खुसी लागेको छ। यस्तो किसिमको चाहिँ एकदमै बवाल तरिकाले चाहिँ बोट बिरुवाहरू है, फुलहरू, फ्लावरहरू म्याक्सिमम मात्रामा चाहिँ छ गाइज है। So nice. यहाँनिर आउँदाखेरि चाहिँ एकदमै पिसफुल को अनुभव हुन्छ कि है। सो अब म बिस्तारै बिस्तारै जाँदैछु बस स्टेसनतर्फ गाइज है, बस स्टेसनमा जाँदैछु। बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरहरूलाई म देखाउने नै छु। अलराइट गाइस, अब म जाँदैछु बस स्टेसनतर्फ है त। बस स्टेसन चाहिँ हामी जानुपर्ने हुन्छ, त्यो म्याकडोनल्डको एम लेखेको छ नि, हो त्यसको उतापट्टि जानुपर्ने हुन्छ कि है। सो अब म जाँदैछु यहाँबाट सिधा, त्यसपछि राइट लेफ्ट है त गाइस। बस आउनलाई अब समय लाग्छ, अझै 5-10 मिनट चाहिँ लाग्छ, म त्यति बेलासम्म पुगिसक्छु है त। किनभने यहाँबाट ट्याक्सीमा जाँदाखेरि पनि 10-15 रियाल लागिहाल्छ, बसमा गयो भने 2 रियाल के अरे फ्रीमा, त्यसपछि डाइरेक्ट त है। That's how guys, that's how clever, that's how we need to save money man. Alright guys, देख्न सक्नुहुन्छ यो चाहिँ हो इजदान वाक्रा है, यो राउन्ड बोर्ड भइहाल्यो। त्यसपछि यो चाहिँ हो इजदान हस्पिटल, वाक्रा हस्पिटल। यहाँबाट तल गयो भने चाहिँ तपाईँ चाहिँ उता जान वाक्राको बिचतिर जान सकिन्छ, यतातिर गयो भने दोहा है। अब म जाँदैछु यतातिर। अलराइट गाइस, सो यो हो हाम्रो बस स्टेसन। देख्न सक्नुहुन्छ धेरैभन्दा धेरै साथीहरू चाहिँ अलरेडी आएर बसिसक्नु भएको छ र मेट्रो आइसकेको छैन है। So yes guys, alright guys, देख्न सक्नुहुन्छ finally metro is here. Metro भन्न आएछ फेरि, मेट्रो बस है। अलराइट गाइस, बसबाट झरेर जाँदैछौँ अब मेट्रोको लिङ्कभित्र है त।
गाइज देख्न सक्नुहुन्छ, म चाहिँ अहिले मुसरेफ मेट्रो स्टेसनबाट चाहिँ अहिले म जाँदैछु गोल्ड लाइनमा। त्यो हो आजादिया मेट्रो स्टेसनमा जानुपर्ने हुन्छ। म आजादिया मेट्रो स्टेसन देखेको ठाउँमा म जानुपर्ने हुन्छ र त्यहाँ गइसकेपछि, त्यहाँबाट यतापट्टि गइसकेपछि अनि हाम्रो गोल्ड लाइन है त गाइज। गाइज देख्न सक्नुहुन्छ, म चाहिँ अहिले मेट्रो स्टेसनबाट बाहिर निस्किसकेको छु र बाहिरको चाहिँ मौसम देख्न सक्नुहुन्छ है, एकदम क्लिन र घाम चाहिँ अलरेडी अस्ताइसकेको चाहिँ अवस्था छ नै छ है। ल हेर्नुहोस्, ल अब म रुममा जाँदैछु र एकजना साथी आउँदै हुनुहुन्छ, अख्तर भाइ आउँदै हुनुहुन्छ मलाई लिनको लागि। र उहाँले भन्नुभएको छ अस्ति मोबाइल किन्न गएको थियो, तपाईँहरूलाई थाहै छ लास्ट टाइम एउटा भ्लग बनाउनमा मैले भनेको थिएँ मोबाइल किन्नको लागि गएको भनेर है। र त्यो मोबाइल त्यति बेला किनिएको थिएन र अहिले अब चाहिँ जाँदैछौँ जरिर बुक स्टेसनमा। उहाँले चाहिँ एउटा मोबाइल भेट्नु भएको छ अरे, अब त्यो मोबाइल किन्ने भनेर है त गाइज। सो के हुन्छ कसो हुन्छ हजुरलाई म देखाउने नै छु गाइज है। स्टे ट्युन भन्न चाहन्छु सबैजनालाई। गाइज देख्न सक्नुहुन्छ म चाहिँ अहिले बाहिर जाँदैछु। मेरो एकजना साथी आउनु भएको छ अख्तर भाइ, उहाँको मोबाइल किन्नको लागि चाहिँ हामी बाहिर जाँदैछौँ अहिले है। So yes guys, let's go and buy the mobile for him है त, किनभने हेल्प गर्नु पऱ्यो नि त है। Let's go. Alright guys, देख्न सक्नुहुन्छ यो चाहिँ यति ठुलो गाडी लिएर आउनु भएको छ हाम्रो अख्तर भाइ आज होइन। उहाँको चाहिँ स्टाफ पिकिङ गाडी हो। अब जाँदैछौँ हामी मोबाइल किन्नको लागि guys. All right, let's go. Right guys, देख्न सक्नुहुन्छ जरिर बुक स्टेसन, हामी यहाँ आउँदैछौँ। हाम्रो अख्तर भाइ यता हुनुहुन्छ। कैसा है जी, आज उठाएगा ना एक मोबाइल उठाएगा ना?
हाँ, आज उठाएगा।
कौन सा उठाने का?
24 Ultra.
24 Ultra guys, Samsung 24 Ultra. Let's go and grab it guys if they have it. Alright. Alright guys, देख्न सक्नुहुन्छ हामीले चाहिँ यहाँ यो अल्ट्रा ये उठाएगा ना जी?
ये उठाएगा।
This is what we gonna take it guys. Ultra कौन सा क्या है इसका? Samsung Galaxy S25 Ultra guys. Alright, so we're gonna go with this color. How is it? भाभी के लिए. This is for भाभी, हाँ? Alright, okay जी, तो चलो जाएगा। कौन सा कलर है? Alright guys, देख्न सक्नुहुन्छ हामीले फाइनली मोबाइल किनिसकेका छौँ। यो मेरो लागि होइन, यो चाहिँ हाम्रो अख्तर भाइको म्याडमको लागि चाहिँ किनेको हो। जरिर बुक स्टेसनबाट चाहिँ अब हामी जाँदैछौँ है त guys. Alright, thank you very much. हाम्रो गाडी चाहिँ ऊ त्यहाँ छ पार्किङ। अलराइट गाइज, देख्न सक्नुहुन्छ अब हामी घरतर्फ जाँदैछौँ। मोबाइल सोबाइल किनिसकेका छौँ है। अख्तरजी यता हुनुहुन्छ, ड्राइभर साहब, ड्राइभरजी। सो हामी जाँदैछौँ है त। Let's go guys. आजको दिन पनि पुरै यतै सकियो गाइज है। देख्न सक्नुहुन्छ एकदमै बिजी बिजी बिजी, ड्युटीबाट आएपछि एकैछिनपछि फेरि चाहिँ हामी आएको थियौँ। So it's getting late guys. Guys देख्न सक्नुहुन्छ फाइनली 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 म आइसकेको छु मेरो बिल्डिङमा है। अब म चाहिँ जाँदैछु रुमतर्फ, भिडियोहरू एडिट गर्नु छ, धेरै कामहरू बाँकी छ गाइज है। आज पनि डे यसरी नै बितिहाल्यो, देखिसक्नुभयो। भोलि मर्निङ ड्युटी छ है, मर्निङ ड्युटी छ भोलि। त्यसपछि चाहिँ अब आज गएर भिडियो एडिट गरेर अपलोड गरेर युट्युबमा हालेर त्यसपछि सुत्नुपर्ने हुन्छ। धेरै काम पो त हो बाँकी, धेरै काम छ guys. Let's go.
Alright guys, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अहिलेसम्म मेरो ब्लग हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा। Day 137 of 365 days has been successfully completed guys है। भोलि day 38, 138 guys, wow amazing. एक दिनबाट सुरुवात भएको जर्नी अहिले 137 डेज कम्प्लिट भइसकेको छ। कन्टिन्युसली रफ्तार एउटै छ, स्पिड एउटै छ, इनर्जी उस्तै छ, इच्छा आकाङ्क्षा जोस जाँगर उस्तै छ। यो सबै कुराहरू यो then जुन चाहिँ छ यो हजुरहरूको then हो है। धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई। जति धन्यवाद दिए पनि मैले चाहिँ इनफ छैन गाइज। आजभोलि देख्न सक्नुहुन्छ मेरो हरेक भिडियो एकपछि अर्को, अर्कोपछि अर्को गर्दै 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 राम्रो भ्युजहरू आइरहेको छ है। मेरो हिसाबमा भन्नुपर्दाखेरि चाहिँ एकदमै प्रगति भइरहेको छ, अथवा चाहिँ त्यो भिडियोहरूको क्वालिटीदेखि लिएर तपाईँको मिक्सिङ, भिडियो मिक्सिङदेखि लिएर चाहिँ होइन, स्टोरी टेलिङदेखि each and everything's getting better guys है।
यसको मतलब चाहिँ के हो त? यो रियल इक्जाम्पल हो है। यो चाहिँ के हो त? रियल इक्जाम्पल हो है। यसरी नै day by day, day by day, day by day के हुँदै जान्छ त? हाम्रो चाहिँ क्वालिटी म्याचुरिटी बन्दै जान्छ, हाम्रो क्वालिटी कन्फिडेन्टमा बदलिँदै जान्छ। जब चाहिँ हाम्रो चाहिँ कन्फिडेन्ट बिल्ड हुँदै जान्छ, त्यसपछि चाहिँ के हुन्छ त? कामको एउटा क्वालिटी अझै राम्रो बन्दै जान्छ है त। सो यस गाइज, भोलि चाहिँ म जाँदैछु दोहा फेस्टिभल सिटी। हजुरलाई थाहै छ, एभ्री मन्डे म दोहा फेस्टिभल सिटी जाने गर्दछु र भोलि म दोहा फेस्टिभल सिटी जान्छु। बाँकी कुरा के हुन्छ, कसो हुन्छ, हजुरहरूलाई म देखाउने नै छु। As usual guys, stay tuned, keep watching, keep loving. आज देखिसक्नुभयो, मैले तपाईँलाई चाहिँ वाक्रा लगेर गएँ है। वाक्राको हस्पिटलको जो भित्रपट्टिको जुन ब्युटिनेस छ, त्यो गार्डन, त्यो flower, this, that, so many greenery guys है। हजुरलाई त्यो देखाउने धेरै रहर थियो पहिल्यैदेखि। जहिले जाँदा पनि त्यस्तो किसिमको समय नमिल्ने, कहिले रात पर्ने, कहिले के, कहिले के, कहिले के, त्यो कारणले गर्दाखेरि कारणवश देखाउन पाएको थिइनँ र आज मैले देखाउन पाएँ र क्याप्चर गरेर चाहिँ छोटो समयमा भए पनि मैले तपाईँहरूलाई चाहिँ केही न केही भ्यू देखाउने कोसिस गरेँ र देखाएँ। कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला है। र यसरी नै साथ साथ सहयोग सपोर्ट गर्नुहोला, मेरो भ्लगहरू हेरेर, लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर guys. Alright, thank you very much, have a good time, God bless you all guys,